सम्माननीय सभामुखज्यू, अर्थ मन्त्रालयले दुध विकास संस्थानभित्र भएको अनियमितताको विषयमा छानबिन गर्न 2081 साल 1 महिना 16 गते समिति गठन गर्यो। त्यो समितिले 2 महिना 16 गते प्रतिवेदन दियो। त्यो प्रतिवेदनले 1 करोड 17 लाख रुपियाँ मेसिन औजार खरिदमा घोटाला भएको भनेर प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन कुन सोकेसमा छ, त्यो कहिले बाहिर निस्किन्छ र दुध किसानले कहिले भुक्तानी पाउँछन्, ध्यानाकर्षण गराउन चाहन्छु। साथै सम्माननीय सभामुख महोदय, देशले रोजगारी दिएन, काभ्रे नौबुद्धको एउटा युवा रोजगारीको खोजीमा भारत पुग्यो, जसले आफ्नो यो लीला यही महिनाको 13 गते समाप्त गर्यो। त्यसको मृत्युको विषयमा शङ्कास्पद मृत्यु भनेर आएको छ। परिवारजनले शङ्का गरेका छन्, सरकार बेखबर छ। उनको अनुसन्धानको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, रासपाको बाचापत्रमा पहिलो प्राथमिकतामा परेको दलित सवाल सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा 5 नम्बरमा पर्यो। 15 दिनभित्र राज्यको तर्फबाट औपचारिक क्षमायाचनासहित सुधारको कार्यक्रम घोषणा गर्ने कुरा उल्लेख गरेको सरकारले 100 दिन पुग्दासम्म पनि आफ्नो बाचा पुरा गरेन। भ्रम र झुट भन्दा मिठो यो दुनियाँमा केही नहुँदो रहेछ। सभामुख महोदय, सामाजिक न्याय र समावेशीकरणको सामान्य उल्लेख गरेर औपचारिक क्षमायाचना सम्बन्धी कुनै कार्यक्रम नगरी सरकारले दलित समुदायको निर्दोष भावनामाथि नमिठोसँग छल गरेको छ। दिपा नेपाली सरकार कोठा खाली छ भन्दै 79 दिनदेखि सत्याग्रहमा बसेकी छिन्, तर सरकारले सुनेको नसुनै गरेको छ। अजित मिजारको लास 10 वर्षदेखि न्यायको पर्खाइमा त्रिविवि शिक्षण अस्पतालमा सडिरहेको छ। उनले न्याय कहिले पाउलान् सरकार? धनगढीका विराज ताम्राकारको शङ्कास्पद मृत्युको कुरा सञ्चार माध्यममा यत्रतत्र छाइरहेको छ। सत्य तथ्य छानबिन गरी तत्काल दोषीलाई कडाभन्दा कडा कानुनी कारवाहीको यसै सदन मार्फत सरकार।
मान्य सदस्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशमा सडक दुर्घटना दिन प्रतिदिन बढ्दै जानुले अत्यन्तै चिन्ताको विषय बनेको छ। हरेक वर्ष सयौँ नागरिकले अकालमा ज्यान गुमाइरहेका छन्। यही असाढ 18 गते दैलेख जिल्लाको चामुण्डा बिन्दुसारी नगरपालिका 7 मा कर्णाली राजमार्गमा भएको अत्यन्तै दुःखद सवारी दुर्घटनामा प्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। उक्त घटनामा 5 जनाको ज्यान गुमाएका छन्, एकजनाको लास भेटिएको छ। पजालझरना गाउँपालिका वडा 9 मृतक जोखे तिरुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। अझै 4 जना बेपत्ता छन्। बेपत्ताको तत्काल चाहिँ खोजी कार्यले तीव्रता दिन सरकारलाई म अनुरोध गर्न चाहन्छु। उच्च जोखिम मरेर पनि उद्धारका लागि सम्पूर्ण सुरक्षा निकाय लागिरहेका चाहिँ छ। सुरक्षाकर्मीलाई म विशेष धन्यवाद दिन चाहन्छु र यस्ता कार्यहरू नदोहोरिनका लागि राज्यले विशेष गरी ध्यान दिन जरुरी चाहिँ छ। कर्णालीको सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि केही अपनाउनु पर्ने चाहिँ महत्त्वपूर्ण क्षेत्रहरू छन्। यसमा विशेष गरी सरकारको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, देशभर सञ्चालनमा रहेका सरकारी अस्पतालहरूमा जनतन जनशक्ति भए तापनि अधिकांश अस्पतालहरूमा रोग अनुसन्धानका महत्त्वपूर्ण मेडिकल औजारहरू बिग्रनु र मर्मत सम्भार नहुनुले थन्किएर बसेका छन्। एक्सरे, सिटी स्क्यान, एमआरआईदेखि प्राणघातक रोग क्यान्सर उपचारमा प्रयोग हुने रेडियोथेरापीका मेसिनसम्मको समयमा मर्मत हुन नसक्नुले बिरामीको रोग अनुसन्धानमा ढिलाइ हुने र समयमै उपचार पाउन नसक्नुले अवस्था जटिल भई मृत्यु समेत हुने गर्दछ। यति मात्र कहाँ हो र सभामुख महोदय, कोभिड-19मा हामीले करोडौँ खर्च गरी जोडिएका अक्सिजन प्लान्टहरूको अवस्था पनि उस्तै छ। प्रतिफलस्वरूप अधिकांश अस्पतालहरूमा अक्सिजन बाहिरबाट खरिद गर्न बाध्य छन्। अन्तमा सभामुख महोदय, यस्तो कष्टकर अवस्थालाई निकास दिन सरकारबाट भर्खरै स्थापना गरिएको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय अन्तर्गत राष्ट्रिय मेडिकल औजार संरक्षण तथा मर्मत शाखा सञ्चालन गरी आवश्यक जनशक्ति तयार।
मान्य सदस्य मोहन आचार्य।
सम्माननीय सभामुख महोदय, रसुवा जिल्लामा निर्माणाधीन र निर्माण सम्पन्न भइसकेका जलविद्युत आयोजनाहरूले स्थानीय प्रभावित जनताका लागि छुटाउनु पर्ने कम्युनिटी सपोर्ट प्रोग्राम र कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी CSR को रकम आफू अनुकूल खर्च गर्ने र कतिपय आयोजनाले पुरा रकम खर्च नगरेको गुनासो प्राप्त भएको छ। सो सन्दर्भमा नेपाल सरकारले छानबिन गरी स्थानीय प्रभावित क्षेत्रमा सहयोग गर्नका लागि ऊर्जा मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउँछु। साथै निर्माण सम्पन्न भइसकेको अर्थात् 78 मेगावाट क्षमताको सलाङ सुलुङ जलविद्युत कम्पनीले स्थानीय प्रभावितलाई बिक्री गर्नुपर्ने 10% सेयर हालसम्म पनि बिक्री खुल्ला नगरेकोले सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्मान्य सभामुख महोदय, यति बेला कपिलवस्तु जिल्लामा रोपाइँको चटारो छ। मुलुककै सबैभन्दा बढी 84,000 हेक्टर कृषियोग्य भूमि भएको जिल्लाका किसानहरू यस वर्ष पनि मल खाद र बिउको अभावमा तडपिन बाध्य छन्। मान्य कृषि मन्त्रीज्यूलाई सुरुकै दिनदेखि यस विषयमा सजग गराइएको भए पनि आशातीत सुधार भएन। पालिका, सहकारी र कृषि सामग्री संस्थान बीचको समन्वयको अभावमा उपलब्ध मलखाद समेत किसानले पाउन सकेका छैनन् भने कोटा निर्धारण समेत नगरी एकले अर्कोलाई दोष लगाउने मात्र काम भएको छ। अत यथाशीघ्र किसानको समस्याप्रति सम्बन्धित निकायलाई जवाफदेही बनाउन सम्मान्यज्यू मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अत्याधिक गर्मीको समयमा लगातार बत्ती जाने गरेका कारण सिँचाइ समेत गर्नको लागि त्यस क्षेत्रका जनताले शास्ति भोग्नु परेको छ। अत विद्युत नियमित रूपमा आपूर्ति गर्न सब स्टेसनहरूमा तत्काल सुधार गर्दै बाडङ्गा स्थित 4 नम्बर जितपुरमा रहेको 3311 को सब स्टेसनबाट फ्युज सेवा सञ्चालन भएकोले उक्त स्टेसन र मापदण्ड पुगेका अन्य सबै स्टेसनहरूलाई स्तरोन्नति गरी वितरण केन्द्र।
मान्य सदस्य मोहम्मद फिरदोस आलम।
सम्मानीय सभामुख महोदय, असार महिना बित्नै लागेको छ र मधेसमा अहिलेसम्म धान रोपाई जम्मा 15% सम्पन्न भएको छ। कारण सिँचाइको सुविधा नभएको र खास गरी सरकारले समयमा मल खादको व्यवस्थापन गर्न नसक्नु गम्भीर चिन्ताको विषय बनेको हुँदा सरकारले यथाशीघ्र रौतहट लगायत सम्पूर्ण जिल्लाहरूमा मल खादको उचित व्यवस्थापन गर्नका लागि जोरदार माग गर्दछु। त्यस्तै मनसुन सुरु भए लगत्तै प्रत्येक वर्ष झैँ रौतहट जिल्लाका नागरिकहरू यस वर्षको बाढीको सामना कसरी गर्ने भन्ने चिन्ताबाट ग्रसित छन्। तर विगतका सरकार जस्तै अहिलेको सरकारले पनि यो गम्भीर समस्याको दीर्घकालीन समाधानप्रति कुनै चासो लिएको देखिएन, जुन अत्यन्त दुःखदायी छ। सम्मानीय सभामुख महोदय, रौतहट क्षेत्र नम्बर 2 का विभिन्न ठाउँहरूमा लाल बकैया नदीको बाँध अत्यन्तै कमजोर र जीर्ण अवस्थामा रहेको हुँदा तत्काल मर्मत सम्भार गरिएन भन्ने ठूलो क्षतिको सामना गर्नुपर्ने हुन्छ। त्यसैले ती कमजोर र जीर्ण अवस्थामा रहेको बाँधको तत्काल मर्मत गर्नका लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, मैले ज्येष्ठ 27 गते अछाम जिल्ला मङ्गलसेन नगरपालिका वार्ड नम्बर 5 निवासी रेवन्त विष्ट हराएको सूचना यो सम्मानित सदनमा जानकारी गराएको थिएँ र सरकारको ध्यान आकर्षण गराएको थिएँ। सभामुख महोदय, आजसम्म पनि उक्त रेवन्त विष्टको अवस्था अज्ञातै छ। सरकारको म फेरि पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, रेवन्त विष्टको खोजी कार्य तीव्र गतिमा गराइयोस् र उनको घर परिवारलाई रेवन्तको अवस्थाका बारेमा जानकारी गराइयोस्, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसका साथसाथै सभामुख महोदय, पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 8मा यही 18 गते साँझ चट्याङ परेर दुईटा चौपाए 4 जना घाइते भएकोमा 4 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै पुल्लेतोला र बारालामा चट्याङको जोखिम क्षेत्र भएकोले त्यो उक्त क्षेत्रमा अर्थिङ टावर निर्माण गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, सिंहदरबारमा अक्कल झुक्कल बत्ती जाला। मोरङ क्षेत्र नम्बर 1 उर्लाबारी, मिक्लाजुङ र लेटाङमा अक्कल झुक्कल बत्ती आउँछ। के भएको हो? अनि मेलम्ची खानेपानी सहरमा छिर्यो, गाउँको लावा खोलाको पानी बन्द भयो। अब मोरङ क्षेत्र नम्बर 1 को मिक्लाजुङका वासीहरू खानेपानी पिउन पाएका छैनन्, बजेटमा समावेश भएन, तर मेलम्ची त काठमाडौँ छिरिसक्यो। अनि सहरमा सिंहदरबार गाउँ गाउँमा पुग्दा गाउँ गाउँको खानेपानी र बिजुली सहर छिर्यो, तर खानेपानी मन्त्रालय पनि छैन र यो कुरा सुनिएन।
सम्बन्धित मन्त्रालयको ध्यान जाओस्।